हेलो साथीहरू, आज चाहिँ मैले यो स्क्वायर नम्बरको टाइप 2 वाला क्वेसन ल्याएर आएको छु। टाइप 2 मा के छ भन्दाखेरि नम्बर इन विथ 5, कुनै पनि नम्बर चाहिँ 5 मा इन गर्छ भने त्यो नम्बरको हामीले स्क्वायर नम्बर कसरी पत्ता लगाउन सक्छौँ भनेर चाहिँ मैले टाइप नम्बर 2 मा अस्ति पनि थोरै सिकाएको थिएँ। आज चाहिँ यसको बारेमा डिटेलली हामीले जान्नेछौँ र यो जान्नको लागि चाहिँ सर्वप्रथम हामीले कुनै पनि मल्टिपल गर्न चाहिँ जान्नुपर्ने हुन्छ है। 1 देखि 10 सम्म मल्टिपल आउनुपर्ने हुन्छ हामीलाई र 1 देखि 25 सम्म चाहिँ स्क्वायर नम्बर याद छ भने हामीले जुनसुकै नम्बरको पनि हामीले के पत्ता लगाउन सक्छौँ त, स्क्वायर नम्बर पत्ता लगाउन सक्छौँ है। हामीलाई 1 देखि 25 सम्मको स्क्वायर नम्बर यादै हुनुपर्ने हुन्छ र अर्को कुरा हामीलाई टेबल पनि 1 देखि 30 सम्म आउनुपर्ने हुन्छ है। र त्यसको लागि हामीले यो स्क्वायर निकाल्नको लागि म्याथ पढ्नुको, आइक्यू पढ्नुको मजा के छ भन्दाखेरि हामीले अलग्गै तरिकाले सोच्न सक्छौँ कि म्याथले चाहिँ तपाईँहरूलाई सोच्न सक्ने क्षमता, तपाईँले कसरी सोच्नुहुन्छ त भनेर त्यो क्षमता चाहिँ वृद्धि गरिदिन्छ कि। जस्तो म आइक्यू पढ्नुभन्दा अगाडि मैले कसरी सोध्थेँ र अहिले कसरी सोध्छु भन्ने कुरामा मलाई धेरै भिन्नता हुन्छ कि। मैले आइक्यू पढ्न लागेदेखि चाहिँ मैले डिफ्रेन्ट वेबाट, अरूले हेर्ने नजरभन्दा डिफ्रेन्ट नजरबाट चाहिँ कुनै पनि कुरालाई अब्जर्भेसन गर्न सक्छु कि। जस्तो अब तपाईँले यो 25, 35, 45, 65, 95 र यहाँ देख्नु भएको छ सबै नम्बरको अन्त्यमा के छ त, 5 छ। यसको नम्बर हामीले स्क्वायर नम्बर पत्ता लगाउनु छ भने हामीले के जान्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा जस्तो 2 र 3 को मल्टिप्लाई जान्नुपर्ने हुन्छ 6 हो, 5 र 6 को मल्टिप्लाई जान्नुपर्ने हुन्छ कति 30, 7 र 8 को मल्टिप्लाई जान्नुपर्ने हुन्छ कति 8 7 कति हुन्छ 56। यस्तै गरी तपाईँले 11 इन्टु 12 को मल्टिप्लाई जान्नुपर्ने हुन्छ, 11 इन्टु 12 को मल्टिप्लाई जान्नुपर्ने हुन्छ कति हुन्छ त 132 हो। यसरी चाहिँ अब यो हामीलाई त सानो नम्बर 2 3 6, यो भनेको के हेर्नुहोस् त, 2 पछि के आउँछ 3 आउँछ, 2 र 3 को मल्टिप्लाई, 4 5 पछि के आउँछ 6 आउँछ, 5 र 6 को मल्टिप्लाई, 7 पछि के आउँछ 8 आउँछ, 7 र 8 को मल्टिप्लाई। अब यो सानो नम्बर तपाईँलाई 10 सम्म त यतिकै गर्न सक्नुहोला, अब 11 12 13 14 र 15 को कसरी गर्नुहुन्छ त? त्यो तरिकाको लागि हामीले चाहिँ योभन्दा अलिकति फरक तरिकाले सोच्न सक्छौँ है। जस्तो 2 3 6, हामीलाई यो कुरा त डाइरेक्ट याद छ, तर यसलाई अर्को तरिकाले कसरी सोच्न सकिन्छ त भन्दाखेरि 2 को स्क्वायर प्लस 2 गर्नुहोस् त कति आउँछ? 2 को स्क्वायर भनेको 4 प्लस 2 भनेको कति आयो त? कति आयो? 6 आयो है। अब तपाईँले यहाँ हेर्नुभयो भने 5 को स्क्वायर प्लस 5 गर्नुहोस् त कति आउँछ? 5 को स्क्वायर भने 25 प्लस 5 भने कति आयो? 30 आयो के। अब हेर्नुहोस् है, 7 को स्क्वायर प्लस 7 भनेको 7 को स्क्वायर भने 49 प्लस 7 गर्नुहोस् त कति आउँछ? 49 मा 7 जोड्यो भने कति आउँछ त? 56। अब यस्तै गरी तपाईँले यहाँ हेर्नुहोस् है, 11 को स्क्वायर प्लस 11, 11 को स्क्वायर भनेको 121, मैले भनिसकेँ हामीलाई कतिसम्मको स्क्वायर नम्बर याद हुनुपर्छ, 25 सम्मको। 121 प्लस 11 जोड्नुभयो भने कति हुन्छ? 121 मा 10 जोड्नुभयो भने 131, 131 मा 1 जोड्नुभयो भने कति आयो? 132 आयो। यसलाई भन्छौँ हामीले जस्तो 4, 4 पछि के आउँछ? 5, 5 चौको 20। यो देख्नु भएको छ तपाईँले, यो छिमेकी हो कि एकअर्काको। 4 पछि 5 आउँछ, जस्तो 9 पछि के आउँछ? 9 पछि 10 आउँछ। यो र यो के हो त? छिमेकी हो कि। छिमेकी मल्टिप्लाई गर्दाखेरि हामीले के गर्न सक्दो रहेछौँ? सानो नम्बरको स्क्वायर प्लस त्यही नम्बर, 4 चौको 16 प्लस 4 भनेको कति आयो? 20। अब तपाईँले ठुलो नम्बर लिएर पनि गर्न सक्नुहुन्छ। कस्तो भन्दाखेरि 5 को स्क्वायर ठुलो नम्बर लग्नुभयो भने माइनस गर्ने, 5 को स्क्वायर माइनस 5 भनेको कति हो? 20 हो। यसरी यसलाई लग्नुभयो भने 10 को स्क्वायर माइनस कति? 10। ठुलो नम्बर लग्यो भने चाहिँ हामीले के गर्ने? माइनस गर्नु पर्यो है। 10 को स्क्वायर भनेको 100, 100 माइनस 10 भनेको कति आयो? 90 आयो। अब सानो नम्बर लग्नुभयो भने कति हुन्छ? 9 को स्क्वायर प्लस 9, 9 को स्क्वायर भने 81 प्लस 9 भने कति आयो? 90 आयो। यसरी हामीले यो मल्टिप्लाई गर्न जान्यौँ भने जुनसुकै नम्बर चाहिँ 5 मा इन गर्छ भने हामीले स्क्वायर नम्बर पत्ता लगाउन सजिलै सक्छौँ है त। अब कसरी पत्ता लगाउने भन्दाखेरि ल यता हेर्नुहोस् है, कसरी पत्ता लगाउने भन्दाखेरि यो 25 को स्क्वायर निकाल्दैछौँ भने लास्टमा 5 छ, 5 को स्क्वायर भनेको कति हुन्छ? 25 नै हुन्छ है। अब तपाईँलाई यो अगाडिको नम्बर 2 बाँकी छ नि, 2 पछाडि के आउँछ? 3 आउँछ नि, 2 पछि 3 आउँछ, 1 2 त जान्नु भएकै छ।
भनेपछि यो र यो मल्टिप्लाई गर्नुहोस् त, 3 2 जा कति? 6। 25को स्क्वायर कति रहेछ? 625 रहेछ के। अब यस्तै गरी 35को निकाल्नु छ भने तपाईँलाई 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ हो। 3 पछि के आउँछ हाम्रो? 4। 1 2 त जान्नु भएको छ, 3 पछि 4, 4 तिया कति हुन्छ त? 12 हुन्छ है। भनेको 35को स्क्वायर भनेको कति रहेछ? 1225 रहेछ के। अब तपाईँलाई 45को स्क्वायर निकाल्नु छ भने 5को स्क्वायर कति हो त? 25 हो नि त। यो 4 पछाडि के आउँछ? 5, 4 पछि 5, यो मल्टिप्लाई गर्नुहोस् त, 5 चौको कति हुँदो रहेछ? 20 हुँदो रहेछ कि। 5 चौको 20 भनेको 45को स्क्वायर भनेको 2000 कति रहेछ? 25 रहेछ है। अब तपाईँले यस्तै गरी यसको निकाल्न सक्नुहुन्छ। 5को स्क्वायर भनेको कति हो? 25।